सर, आजको प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा मेरो नमन छ। विशेष त पत्र पत्रिकामा देखिने गरेको कलम समाएर लेखेको देखिने मान्छे आज हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई फेरि मेरो तर्फबाट पुनः नमन टक्राउँछु। म चाहिँ खासमा पुस्तक पढ्ने चाहिँ पेसेवर लेखककै किताब पढ्न चाहिँ मलाई मनपर्छ, किनभने उहाँहरूले एकदमै असाध्यै मेहनत गर्नुहुन्छ। त्यही पनि मेरो कोही किन बर्बाद होस् भन्ने कक्षा 7बाट किताब पढ्ने बानी गरेको, त्यसपछि लगातार पुस्तकहरू पढ्छु, रिस उठ्यो भने पनि पढ्छु, असाध्यै खुसी भयो भने पनि पढ्छु, अल्छी लाग्यो बेला पनि पढ्छु र कहिले कहिले कुनै कुनै किताब चाहिँ पढ्दा पढ्दै त्यत्तिकै पनि छोडिदिन्छु। विशेष गरेर यसै लिएर गएको किताबभन्दा पैसा तिरेर लिएर गएको किताब चाहिँ अलि मनै नपरे पनि पढ्छु, त्यो किताब चाहिँ मेरो त्यो चाहिँ बानी छ। र अन्तर्मनको यात्रा, जगदीश घिमिरे, समर लभ, यस्ता किताबहरू पढ्दा चाहिँ असाध्यै भावुक भएको थिएँ। यो समर लभ पढ्दै गर्दा म वीरगञ्ज गएको थिएँ एकजना साथीसँग, असाध्यै ज्वरो आएको थियो, ज्वरो बढ्दै थियो। मलाई के लाग्थ्यो भने मेरो यदि केही अप्ठ्यारो भयो भने कम्तीमा किताब पढिसकेर मलाई केही भइदियो हुँदो जस्तो लाग्थ्यो, ज्वरो हनहनी थियो। कुनै किताबहरूमा चाहिँ त्यस्तो लभ, त्यो समर लभमा चाहिँ मैले पाएको चाहिँ त्यो हो, त्यो मैले पढ्ने थिएन। आजकल हामीभन्दा पछिल्लो जेनेरेसनको पुस्ताले त्यो किताब धेरै पढेर चर्चा गरे हुनाले चाहिँ पढे हो। र हरि सरलाई यहाँ जानकारी गराउन चाहन्छु, विजय कुमार, हरि सर लगायत धेरै राजनीतिक समीक्षकहरूले चाहिँ ट्विटरमा यसो केही कुरा लेख्नुभयो भने त्यो किताब चाहिँ खोजेर पढिहाल्छु। फेरि मैले चाहिँ उहाँहरूले यसो केही लेखेका त्यस्ता वर्ड फेला पऱ्यो भने मलाई यो भगवान कोइरालाको पुस्तक पढ्ने इच्छा थियो। उहाँले हाम्रो पारिवारिक रूपमा पनि मेरो एउटा परिवारमा उहाँले ठुलो सहयोग गरेर मेरो दाजुको छोरा आज अमेरिकामा त्यहाँ एउटा ठुलै हस्पिटलमा वरिष्ठ ल्याब तर्फ चाहिँ PhD गरेर उहाँ हुनुहुन्छ, त्यसमा उहाँको योगदान थियो। त्यसैले मैले उहाँको किताब रोज्नको कारण त्यो थियो, सुरुमै उहाँको किताब रोजेको हुँ। किताबमा कहीँ रिस पनि उठ्नेछ, कहीँ खुसी पनि भइन्छ र कहीँ आँसु पनि झर्छ। रिस चाहिँ यस मानेमा उठ्छ कि एउटा देशको लागि केही गरौँ भन्ने मान्छेलाई हाम्रो कर्मचारी संयन्त्रले कतिसम्म दुःख दिँदो रहेछ र उहाँ जतिको एउटा पावरफुल मान्छेले पनि कति दुःख पाउनु भएको छ भन्ने कुरा पुस्तकमा फेला पार्न सकिन्छ। र खुसी यस मानेमा छ कि असाध्यै विपन्न परिवारका व्यक्तिहरू पनि डाक्टरहरूको टिमले तपाईँ हामी जस्तै मान्छेसँग पैसा मागेर उहाँहरूलाई उपचार गराएर सकुशल पठाउनु भएको छ। त्यस हिसाबले चाहिँ त्यो सन्दर्भमा खुसी लाग्छ र दुःख यस अर्थमा लाग्छ कि हामीभन्दा केही वर्ष अगाडि जन्मिनु भएको भगवान दासले देशको लागि कति धेरै गर्नुभएको रहेछ। हामीले उहाँले गरेका कृतिहरू पढ्न पनि अल्छी गर्नेछौँ। केही गर्न नसकेकोमा एउटा नागरिकले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ पुस्तकमा छ। त्यो कुरा चाहिँ मैले त्यो पुस्तकबाट पाएको छु। विशेष त किताब कथाबाट सुरु भएको प्रथम भागमा कुनै पनि संस्था बन्नु र बिग्रनुमा धेरै दूरी हुँदैन भनेर उहाँले व्याख्या गर्नुभएको छ, जुन हाम्रो यहाँका सङ्घ संस्थालाई पनि यसले काम गर्छ। उहाँ तानसेनमा जन्मेर काठमाडौँसम्म पुग्दा गरेका दुःखहरूको बारेमा छ। आफै डाक्टर भए पनि 3 पटक ठुला ठुला एक्सिडेन्टमा परेको कुरा पनि उहाँका पुस्तकमा पढ्न पाइन्छ। त्यसै गरी उहाँ डाक्टर बनिसकेपछिको पहिलो अनुभव असाध्यै राम्रो छ। अमेरिका तथा क्यानाडा छोडेर नेपाल फर्किने बेलामा उहाँको जीवन सङ्गिनीले 6 वर्षको छोरालाई सँगै नेपाल फर्क्यौँ भनेर भन्दा उहाँले सहर्ष स्वीकार गरेको कुरा, उहाँको आर्थिक अवस्था त्यति बेला पनि दयनीय भए हुँदा पनि कि बसे सधैँलाई बसौँ नत्र फर्क्यौँ भन्दा उहाँको जीवन सङ्गिनीले सहर्ष नेपाल फर्किने कुरा स्वीकार गरेको देख्दा आज पैसाको पछाडि दौडिने समाजले पनि त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। र उहाँ गङ्गालालमा 2 पटक गरेर 6 वर्ष कार्यकारी प्रमुख बन्नुभएको र त्यो बेलामा उहाँले विभिन्न त्यहाँ सुख दुःख आफ्नो काममा त्यहाँ चलखेल गर्ने कर्मचारीहरू, कमिसन खाने कर्मचारीहरूले उहाँलाई दिएका दुःखको कथा पढ्दा हामी आफैलाई पनि रिस उठ्छ। तर उहाँले कसैको पनि नाम किटानै गरेर लेखेको भए पनि पछि ऊ पनि मेरो लाइनमा आयो भनेर फेरि उसलाई बचाउनु भएको छ। हुन त डाक्टर पेसा नै बचाउने हो, तर कहीँ नाम उल्लेख गर्दा त्यो मान्छेलाई सम्झिँदा देख्दा कतै भेट्न पाए अहिले नै बदला लिउँ जस्तो देखिन्छ उहाँले दुःख पाएको हेर्दाखेरि। यसै गरी अब यो हामीलाई काम लाग्ने कुरा विभिन्न हामी सङ्घ संस्थामा छौँ, सङ्घ संस्था सुधारका आधारहरू भनेर चाहिँ उहाँले केही टिपोट गर्नुभएको छ आफ्नो लेखमा। संस्था सफल असफल हुनुका कारणहरू, अनुशासन पालना नहुनु, क्षमताभन्दा काम गर्ने।
अनुशासन पालना नहुनु, क्षमताभन्दा कम काम गर्ने हुनु, स्रोत साधनको सदुपयोग, अफ the record service, स्वाभाविक रूपमा हुने गल्ती, प्रणाली नै त्रुटिपूर्ण, काम नगर्ने प्रवृत्ति र सानो कुरा पनि जोड्नु भएको छ उहाँले, किचनमा पनि थोरै चुहावटो हुन्छ है, जस्तो 1 लिटर तेल चाहिन्छ भने 2 लिटर लिएर जाने, 1 लिटर घर लाने, यस्ता कुरामा पनि ख्याल गर्नुपर्छ भनेर त्यो किचन सम्बन्धी कुराहरू पनि जोड्नु भएको छ। अनि यातायातमा चुहावट र सामानहरूको चोरी सम्बन्धमा पनि उहाँले पुस्तकमा लेख्नु भएको छ। त्यसै गरी हाम्रो जीवनकालमा घटेको असाध्यै देशको लागि घटेको ठूलो घटना 2058 जेठ 19 गतेको घटना, उहाँ केही समयपछि नै सैनिक अस्पतालमा पुगेर साई परिवारहरूलाई बचाउन गरेको योगदानको कुरा चाहिँ धेरै नै छ र उहाँले केही मान्छेहरूको नाम लिनुभएको छ। कोमल राज्यलक्ष्मी पनि साह्रै सिरियस भएपछि उहाँले चाहिँ त्यसको लागि धेरै सङ्घर्ष गरेर बचाएको कुरा, उहाँको टिमले बचाएको कुरा चाहिँ विश्वास गरेर लेख्नु भएको छ। त्यसै गरी मैले मुख्य मुख्य थोरै मात्रै टिपोट पढेको छु। मैले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो किताब डाक्टरले लेख्नुभएको पढ्न जानिन्न कि बुझिँदैन कि भन्ने छैन, असाध्यै सरल भाषामा सबैले बुझ्न सक्ने भाषा छन्। एका दुई त्यो इक्विपमेन्टहरू चाहिँ हामीलाई थाहा हुँदैन र औषधिको नाम थाहा हुँदैन, अरू सबै सरल छ, सबैले पढ्न पर्ने छ। यो 10 मिनटमा तपाईँहरूले मैले भनेर सुनिसकेको छु भनेर नसोच्नु होला, यो किताब पढ्न लायक छ। हृदय उहाँले वर्तमान हाम्रो शिक्षा प्रणालीलाई निर्देशात्मक छ, यो सृजनात्मक छैन, यो घोकन्ते छ भनेर चाहिँ व्यङ्ग्य गर्नुभएको छ। यसै गरी आउँछ आउँदैन भन्ने कुरा तपाईँको आत्मविश्वासमा निर्भर गर्ने कुरा हो। तपाईँ एकदम आत्मविश्वास लिएर गर्नुभयो भने आउँछ भन्ने कुरा उहाँले लेख्नुभएको छ। र पढाइमा यो अहिले पनि धेरै कुराहरू मभन्दा अगाडिका वक्ताले भन्नुभएको छ, उहाँले लेख्नु भएको छ। पढाइमा जब रस बस्छ नि, रस बसिसकेपछि त्योबाट चाहिँ कोही फर्किँदैन भनेर लेख्नु भएको छ। व्यवहारिक हिसाबले आफ्नो हैसियत अनुरूप मन्दिरमा गएर सामान्य किसिमको विवाह गर्यौं, यस्ता कार्यक्रममा अनावश्यक खर्च र आडम्बर प्रदर्शन गर्नुहुन्न भन्ने मेरो मान्यता हो भन्ने कुरा लेख्नु भएको छ। कस्तो एउटा त्यत्रो सम्पन्नशाली मान्छे जो डाक्टर बनिसक्नु भएको थियो, उहाँले यो कुरालाई यसरी समाजमा दिनुभएको छ। यो चाहिँ मलाई पनि यो कसैले आडम्बर गरेको कुरा मन पर्दैन, त्यसैले यसलाई यहाँ उतारेर राखेको छु। यो कुरा चाहिँ राजनीतिक प्रतिबद्धता भन्दा योग्यता क्षमता हेरेर नियुक्ति गरियो भने मात्र संस्था अगाडि बढ्न सक्छ भनेर दिनुभएको छ। तर हामी हाम्रो ठाउँमा धेरै त्यस्तो भएको देखिन्छ, यसलाई पनि पर सार्नुपर्छ भन्ने लाग्छ। र एकचोटि उहाँ डाक्टर बनिसकेपछि, न्युरोको डाक्टर बनिसकेपछि उहाँलाई दरबारको एउटा सामान्य कर्मचारीले तपाईँ गङ्गालालको डाक्टर होइन, दिल्ली त्यस्तो हस्पिटलमा कसले जचाउँछ, म दिल्लीको स्कट हस्पिटलमा उपचार गराएर आएको हुँ भनेर उहाँलाई धम्काएको कुरा, तत्कालीन राज्य सत्तामा दरबारियाहरूको बोलाबाला भएको कुरा र उनीहरूको दम्म भएको कुरा र यसैले नै दरबारलाई अप्ठ्यारो पारेको कुरा पनि यहाँ चाहिँ दर्शाउनु भएको छ। र पछि उक्त बिरामी नै उहाँको फलोअपमा रहेको र उसले एक्सक्युज गरेको कुरा पनि उक्त विषयवस्तुमा पढ्न पाइन्छ। खस्रो बोले पनि सिधा तरिकाले काम गरे राम्रै हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यस्तै भन्छन् र दबाब पन्छाउन सबभन्दा पहिला आफू इमान्दार र नैतिकवान चाहिँ हुनैपर्छ भनेर संस्था अगाडि बढाउने कुरामा चाहिँ उहाँले गङ्गालाल अगाडि बढाउँदाका अनुभवलाई यहाँ यसरी पस्किनु भएको छ। दान भन्ने कुरा सानो हुँदैन, आफैमा त्यो महान कार्य हो भनेर दानलाई प्रोत्साहन गर्नुभएको छ। त्यसै गरी मैले धेरै नै सुनेको हाम्रो नजिकै छिमेकी जिल्लाका क्षेत्र नम्बर 2 का उम्मेद्वार उमेश श्रेष्ठ, उहाँको बारेमा मैले कहिले कहिले सुन्थेँ। उहाँले चाहिँ धेरै नै सहयोग गर्नु भएको छ तत्कालीन अवस्थामा गङ्गालाल हृदय रोग निवारण केन्द्रको लागि पनि। त्यो चाहिँ मलाई आफूले चिनेको मान्छेको पुस्तकमा नाम र उहाँ त्यति धेरै सहयोगी हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ पुस्तकबाट मैले थाहा पाएँ। संस्थामा अरूले सहयोग नगरी आफूले मात्र गर्छु भनेर सम्भव हुँदैन, एक्लै संस्था अगाडि बढ्दैन भन्ने कुरा चाहिँ उहाँले दोहोऱ्याउनु भएको छ। अनि राजनीतिक रूपमा म कुनै दलको पनि नहुनाले कहिले कहिले उहाँलाई काम गर्न अप्ठ्यारो भएको कुरा उहाँले दर्शाए पनि फेरि उहाँको धेरै भेटघाट चाहिँ हाम्रै यस क्षेत्रका सांसद डाक्टर शशाङ्क कोइराला र गिरिजा साहुको उठबसको कुरा चाहिँ पुस्तकमा प्रशस्त ठाउँमा पढ्न पाइन्छ। तर उहाँले धेरै ठाउँमा चाहिँ फेरि म कुनै राजनीतिक दलसँग आबद्ध होइन भन्ने कुरा चाहिँ लेख्नुभएको छ।
त्यसैगरी हामी कहाँ असल कर्मको उति चर्चा हुँदैन जति खराब कर्मको चर्चा हुन्छ भनेर हाम्रो समाजलाई व्यङ्ग्य हान्नुभएको छ। सायद त्यो कुरा हामीले पनि देखेको र भएको कुरा हो। आफूले उपचार गरेका बिरामीको मृत्यु हुँदा अत्यन्त पीडा अनुभूति हुन्छ भनेर डाक्टरहरूको एउटा आफ्नो पीडा पनि जो आफूले उपचार गर्नुभएको हुन्छ उहाँहरूको मृत्युको कुरा परिवारसँग र परिवारलाई भन्नुपर्दा र आफूले फिल गर्न पर्दा पीडा भएको कुरा लेख्नुभएको छ। र अन्तिममा उहाँले उही आखिर न ज्ञान भयो न बुद्धि भयो न विवेक भयो, आखिर श्रीकृष्ण एक रहेछ एक भने जस्तै उहाँले पनि हामी जतिसुकै ट्यालेन्ट भए पनि, हामी जतिसुकै प्रयास गरे पनि हाम्रो कन्ट्रोलभन्दा पनि बाहिर केही छ कि भनेर एउटा ईश्वरीय शक्तिलाई पनि उहाँले चाहिँ पुस्तकको अन्त्यतिर चाहिँ उहाँले यो व्याख्या गर्नुभएको छ। यस हिसाबले समग्रमा किताब पठनीय छ र उहाँले पुस्तकमा प्रशस्तै मान्छेहरूको नाम लिनुभएको छ। ती मान्छेहरू उहाँसँगै काम गरेका सिनियर र उहाँ सरहका छन् भने त्यहाँ केही कमी कमजोरी छ, त्यो अवश्य पनि त्यो हामी पनि देख्न सक्छौँ। त्यो बाँसबारी छाला जुत्ता कारखाना आज त्यत्रो भएको छ, त्यहाँ गार्डन छ, त्यहाँ चौतारो छ, त्यहाँ मन्दिर छ, लगायत धेरै कामहरू राम्रा छन्, सरसफाइ छ, पेन्टिङ राम्रो छ। ती अलि तल्लाका कर्मचारीहरूले पनि उहाँलाई ठुलै सहयोग गरेको हुनुपर्छ। ती मान्छेहरूको नाम चाहिँ कहीँ कतै त्यस्तो उल्लेख भएको देखिँदैन। त्यो पुस्तक लेख्दै गर्दा उहाँलाई सहयोग गर्ने त्यो टिमलाई सम्झिनु भएको भए हुन्थ्यो भन्ने मलाई पुस्तक पढ्दा लाग्छ। र उहाँले चाहिँ सातै प्रदेशमा बाल अस्पताल चाहिँ सञ्चालन गर्ने एउटा लक्ष्य लिनुभएको छ र त्यसको लागि प्रयास पनि थालनी भएको छ। र मैले आजै देखेको थिएँ विजय कुमार, पत्रकार विजय कुमारले एउटा ट्विट गर्नुभएको थियो, सायद नेपालकै इतिहासमा सबैभन्दा ठुलो धनराशि 38-39 हजार, मैले कति हो बिर्सेँ अहिले खोजेर हेर्न खोजेको, 39 करोड कि 41 करोड चाहिँ यो हाम्रो भाटभटेनीको अध्यक्षज्यूले चाहिँ दान गर्नुभएको छ। त्यो सुन्दा र पुस्तक पढ्दा त्यो समेत जोडेको हुनाले चाहिँ मलाई त्यो अत्यन्तै खुसी लाग्यो। यसरी व्यक्तिगत रूपमा गरिएको यो सबैभन्दा ठुलो रकम रहेछ र उहाँको यो सातवटै अस्पताल के अरे निर्वाचन क्षेत्रमा सातवटा बाल अस्पताल खोल्ने जुन सपना छ त्यो पुरा होस्। अब हामी पनि जे सकिन्छ, जहाँबाट सकिन्छ त्यो उहाँको अभियानलाई सहयोग गरौँ भन्न चाहन्छु। र उहाँले विभिन्न समयमा शहीद हृदय रोग निवारण केन्द्र मात्रै होइन, अन्य अस्पतालहरूमा टिचिङमा गरेका कामहरूको पनि उहाँले व्याख्या गर्नुभएको छ। उहाँको लामो जीवनको भोगाई सरल तरिकाले प्रस्तुत गर्नुभएको छ। धेरै मान्छेहरूलाई बचाउनुभएका डाक्टर भगवान कोइरालालाई मेरो तर्फबाट र उहाँको अभियान सफलताको कामना गर्दै यो अवसरको लागि विजय एफएम र यो हाम्रो पठन संस्कृति अभियानलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।